होला, जहाँ पाए त्यहीँ धुपबत्ती नबाल्नु होला।
आदरणीय भक्त सज्जनवृन्द, म यहाँलाई भगवान ब्रह्माण्ड नायक भगवान विष्णुको दर्शन गराउँदैछु र
समाचार चालु भक्तजनहरू, यहाँहरूले यत्रतत्र धुपबत्ती बालिदिइरहनु भएको छ, जहाँ पाए त्यहीँ धुपबत्ती नबाल्नु होला। र अब नित्य पूजाको टाइम भएको छ।
भगवान
अब हाम्रो केही समयको लागि भगवानको चारवटा तिनैवटा ढोका बन्द छ, नित्य पूजा हुँदैछ। नित्य पूजाको लागि अब करिब एक घन्टा हाम्रो ढोका बन्द रहनेछ। त्यसो अवधिभरि यहाँहरू लाइनमा धैर्य धारण गरेर बस्दिनु होला। एक घन्टासम्म हाम्रो यहाँ पूजा हुन्छ, नित्य पूजा, भगवानको नित्य पूजा हुन्छ। त्यति अवधिको लागि यहाँहरू धैर्य धारण गरेर बस्नु होला लाइनमा।
पूजा सुरु भइरहेको छ, नित्य पूजा। फोटोलाई त केही गर्दैन होला नि।
माथिबाट गोडा नराख्नुहोस् त, ए माथि वालमाथि गोडा राख्न मनाइ छ, त्यो लेखेको त हेर्नु त्यहाँ पर।
शिवपुरी डाँडामा अवस्थित रहेको यो नारायण मन्दिर बुढानीलकण्ठको गला भएको पवित्र स्थानमा शिवपुरी डाँडामा अवस्थित रहेको छ। यो पर्यटन स्थान पर्यटन सम्वर्धन गर्न यसले धेरै मानिसहरू यहाँ आउने गरेका छन्। भगवान श्री हरिविष्णुको यो पूजाआजा भइरहेको छ। 12वटा शेषनागले घेरिएको र एउटा नाग चाहिँ राजा दर्शन गर्न आउँदाखेरि राजालाई खेदेको कारणले गर्दा अहिले यहाँ 11 नाग रहेको कुरा किंवदन्तीमा उल्लेख भएको छ। उक्त नाग दक्षिण ढोकामा अहिले पनि अवस्थित रहेको कुरा यहाँ अवगत गराइएको छ। र वास्तवमा यो अति नै प्राचीन मन्दिर रहेको जसको स्वरूप भगवान नारायणसँग सम्बन्धित छ। एउटै ढुङ्गामा कुदिएको यो मन्दिर लम्बाइ 5 मिटर रहेको छ र बौद्ध अनुयायीहरू पनि नीलकण्ठ श्री लोकेश्वरको रूपमा पूजाआजा गर्ने गर्दछन्। बुढानीलकण्ठ पनि गोसाइकुण्ड बुढानीलकण्ठमा भनिन्छ।
ओम। बुढानीलकण्ठ भगवानको मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। समादरणीय भक्तजनहरू, भगवानको नित्य पूजा हामीले प्रत्येक दिन बिहान ठिक 7:30 बजेदेखि 8:30 बजीसम्म गर्दै आइरहेका छौँ।
बुढानीलकण्ठको यो जल गोसाइकुण्डमा आएको पनि उल्लेख गरिएको छ।
सोही अनुसार आज पनि भगवानको नित्य पूजा शुभारम्भ भइसकेको छ।
राजा भीम अर्जुन देवको पालामा काठमाडौँ उपत्यकामा भएको गुप्त वंशका राजा विष्णुगुप्तले बनाएको किंवदन्ती रहेको छ र
कृपया लाइनमा बस्नुहुने भक्तजनहरूले केही समय धैर्य धारण गरेर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र समादरणीय भक्तजनहरू, त्यहाँ धुपबत्ती हजुरहरूले यत्र तत्र बालिरहनु भएको छ। हामीले सोचेको स्थानमा मात्र, गणेश मन्दिरको दक्षिण भागमा मात्र धुपबत्ती बालिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
आजसम्म
धन्यवाद।
राजाहरू यहाँ अहिलेसम्म दर्शन गर्न आउँदैनन्, किनभने श्राप परेको कारणबाट। प्रताप मल्ल, तत्कालीन राजा प्रताप मल्लका पालामा प्रताप मल्लले देखेको स्वप्नमा यहाँ कुनै पनि राज परिवारले चाहिँ यहाँ दर्शन गर्न उल्लेख गरिएको छैन र जसले दर्शन गर्छ उसको मृत्यु हुनेछ भन्ने कुराहरू पनि यहाँ प्रचलन चलिआएको छ। त्यसैले आजसम्म राजपरिवारका कुनै सदस्यले पनि राजाहरूले दर्शन गरिएको पाइएको छैन र प्रताप मल्लले देखेको सपना अनुसार त्यहीँदेखि नागले राजालाई खेदेको कुराहरू यसमा उल्लेख गरिएको छ र अहिले 12 नागमध्ये 11 नागले भगवान श्री हरिविष्णुलाई घेरिएको कुरा सर्वविदित छ। र वास्तवमा यो ऐतिहासिक मन्दिर 1400 वर्ष पुरानो रहेको छ र यहाँ 1400 वर्षभन्दा पनि एकदम पुरानो 1400 वर्षमा चाहिँ यहाँ चाहिँ जीर्णोद्धार गरेको कुराहरू चाहिँ उल्लेख गरिएको छ। 1400 वर्ष अगाडि नै यो मन्दिरको स्थापना भएको उल्लेख भएको छ। किनभने यहाँ एक किसान र उनका काम गर्ने दुईजना दम्पतिले यहाँ खोज्दाखेरि यहाँ यो उत्खनन खेत खन्ने क्रममा चाहिँ यहाँ मूर्ति भेटिएको हुनाले त्यहीँदेखि स्थापना गरिएको कुरा पनि उल्लेख छ। त्यो मिति उसमा चाहिँ उल्लेख गरिएको छैन। यही किंवदन्ती अनुसार यो भगवान श्री हरिनारायणको चाहिँ मूर्तिको स्थापना कहिलेदेखिको भन्ने प्रष्ट भएको छैन। यो धेरै प्राचीन मन्दिर हो र यसमा भक्त श्रद्धालुहरू विभिन्न देशबाट यहाँ दर्शनको लागि आउने गर्दछन् र भगवान श्री हरिविष्णु जागा हुने दिन हरिबोधनी एकादशीकोमा यहाँ अत्यन्त ठुलो भिड लाग्दछ, ठुलो मेला लाग्दछ र चाहिँ भक्त श्रद्धालुहरू भक्तजनहरू यहाँ ठुलो भिडमा उपस्थित हुने गरेको छ। आदरणीय सज्जनवृन्दहरू, भक्त सज्जनवृन्दहरू, म अहिले पूजा गर्दै गरेको चाहिँ दृश्य हजुरहरूलाई देखाउँदैछु। भगवान श्री हरिनारायण चाहिँ शेष शय्यामा सुतिरहनु भएको छ र जसले यो कार्तिक महिनामा भगवान श्री नारायणको दर्शन गर्छ उसको राम्रो सुलभ हुने गर्दछ। र यहाँहरू समक्ष मैले यो च्यानल आफ्नो च्यानल मार्फत यो सबैलाई चाहिँ म अवगत गराउन लागिरहेको छु र यो अत्यन्तै प्राचीन मन्दिर भएको हुनाले यसको महत्त्व ठुलो रहेको छ। आदरणीय सज्जनवृन्द, देश विदेश स्वदेशमा पनि यसको प्रचार ठुलो भइरहेको छ। धन्यवाद।
कस्तो त पङ्खाको हो त्यो राखेको हो कहाँ हेर हो कहाँ।
अझ 15-20 मिनट
त्यहाँबाट
15-20 मिनट लाग्छ।
मैले न्हापाको भन्दा चिया
100 20।